संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका नेताहरूले संसदमा दर्ता भएको संविधान संशोधन प्रस्तावलाई सरकारले अविलम्ब प्रक्रियामा लैजानुपर्ने बताएका छन्। धेरै दिनसम्म पर्ख र हेरको अवस्थामा बस्न नसकिने उनीहरूको भनाइ छ। संविधान संशोधन प्रस्ताव मङ्सिर 14 गते संसदमा दर्ता भए पनि प्रतिपक्षी दल एमालेको अवरोधका कारण प्रस्ताव अघि बढ्न सकेको छैन। मोर्चाका नेताहरूले प्रस्ताव परिमार्जन गरी स्वीकार्ने बताउँदै आएका छन्।
परिमार्जन गरेर ल्याउने हो र मुद्दालाई सम्बोधन गर्ने हो भने हामीले त खोजेकै त्यही हो। त्यो ल्याएर टेबल भयो र पारित भयो भने केही समय एक कदम अगाडि त बढ्छ।
अविलम्ब संशोधन प्रस्तावलाई अगाडि बढाउनुपर्छ र टुङ्ग्याउनुपर्छ त्यसलाई। त्यो चाहिँ त्यसलाई लट्काएर संसदमा प्रस्तुतै नहुने र लट्काएर हामी वेट एन्ड वाचको अवस्थामा बस्न सक्दैन। भएन भने हामी सडकमा जान बाध्य हुनुपर्छ। हाम्रो आन्दोलन समाप्त भएको होइन, स्वरूप मात्रै परिवर्तन भएको हो र स्थगित भएको। त्यसैले आन्दोलनको कार्यक्रम फेरि अगाडि बढाउन बाध्य हुनुपर्छ।
संविधान संशोधनको टुङ्गो नलागेकै कारण चुनाव अनिश्चित हुँदै गएको छ। 2074 माघभित्रै तीनैवटा तहको चुनाव गर्ने संवैधानिक व्यवस्था छ।
होइन, एमालेलाई मधेस चाहिएको भने मधेसी जनजातिको समस्या हल गर्नुपर्छ, भाग्न पाइँदैन। त्यो चाहिँ संविधान कारण गराउनलाई पनि संविधान संशोधनको आवश्यकता छ। संविधान संशोधन भएन भने संविधान कारण हुन सक्दैन। त एमाले पुरै संविधानलाई के अरे कारण नहोस् भनेर चाहेको हो, संहिता लागू नहोस्, मधेसी जनजातिको समस्या समाधान नहोस् भनेर चाहेको हो। त्यस्तो चाहेको हो भने जनताले त्यसको मूल्याङ्कन गर्छ र दण्डित पनि गर्छ।
सरकारले प्रमुख प्रतिपक्षी एमालेलाई संविधान संशोधन प्रस्तावमा सहमत गराउने प्रयास गरे पनि सफल हुन सकेको छैन। विपक्षीहरूले संशोधन प्रस्ताव राष्ट्रिय हितमा नभएको भन्दै फिर्ता लिन माग गर्दै आएका छन्। 5 नम्बर प्रदेशबाट पहाडका जिल्ला अलग्याउने गरी आएको संशोधन प्रस्तावको सत्तारूढ दलकै नेता कार्यकर्ताले पनि विरोध गर्दै आएका छन्।